नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म चाहिँ इसेवाको एस्क्रो सुविधा चाहिँ कसरी उपयोग गर्ने र एस्क्रो सुविधा चाहिँ के हो र एस्क्रो सुविधा गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भन्ने कुराको जानकारी लिएर उपस्थित भएको छु। डिजिटल प्लेटफर्महरूले हाम्रो दैनिक जीवनमा निकै परिवर्तन ल्याएको छ। व्यस्त दैनिकीलाई यी प्लेटफर्महरूले सहज र सुविधाजनक बनाएको छ। सहजता प्रदान गर्ने यस्ता प्लेटफर्महरूको प्रयोग गर्दा केही जोखिमहरू पनि आउँछन्। विशेष गरी रकम लेनदेनको समय असुरक्षित महसुस हुन्छ। यी जोखिमहरूलाई सम्बोधन गर्न इसेवाले नयाँ सेवाको विस्तार गरेको छ। इसेवाले ग्राहकहरूको सजिलोको लागि एस्क्रो सुविधा प्रयोगमा ल्याएको हो, जसले प्रयोगकर्ताहरूलाई आफ्नो रकम सुरक्षित राख्न र लेनदेन प्रक्रियामा सुनिश्चितता प्रदान गर्न मद्दत गर्छ। के हो एस्क्रो सुविधा? एस्क्रो सुविधाले अनलाइन लेनदेनहरूमा एक न्युट्रल तेस्रो पक्षको रूपमा काम गर्छ। यसले खरिदकर्ता र विक्रेताहरूबीच सुरक्षित रकमको आदान-प्रदान सुनिश्चित गर्छ। सुरक्षित र भरपर्दो प्लेटफर्म प्रदान गरेर एस्क्रो सुविधाले सम्भावित जोखिमहरूलाई कम गर्छ र डिजिटल लेनदेनको लागि सुरक्षित वातावरणलाई बढावा दिन्छ। एस्क्रो सुविधाले इसेवा प्रयोगकर्ताहरूलाई अर्को इसेवा वालेटमा सुरक्षित तरिकाले भुक्तानी गर्न अनुमति दिन्छ। कुनै पनि लेनदेन समय प्रेषक पठाउने व्यक्तिले प्राप्त पाउने व्यक्तिलाई पठाएको रकम प्रेषक आफैले आफ्नो खातामा होल्ड गरेर राख्न मिल्छ। प्राप्तकर्ताले आफ्नो दायित्व पूरा गरेपछि बल्ल प्रेषकले होल्डमा राखेको रकम प्राप्तकर्ताले पाउन मिल्ने गरी जारी गर्न मिल्छ। यो प्रयोगकर्ताले सेन्ड मनी भन्ने फिचरको प्रयोगमा गर्न सक्छन्। फिचरको बारेमा जान्नुभयो। अब यसलाई चाहिँ प्रयोग कसरी गर्ने हैन? सबैभन्दा सुरुमा चाहिँ आफ्नो इसेवा वालेट चाहिँ खोल्नुपर्ने हुन्छ। इसेवा वालेट खोल्नुहोस्। त्यसपछि चाहिँ यहाँनिर सेन्ड मनी भन्ने अप्सन छ। त्यहाँ सेन्ड मनी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सेन्ड मनी अप्सनमा क्लिक गर्नुहोस्। सेन्ड मनीमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले इसेवा आइडी राख्ने अप्सन छ। यहाँ इसेवा आइडी राख्ने अप्सनमा चाहिँ म इसेवा आइडी राख्दछु। यति राखेपछि प्रोसिड गर्नुहोस्। प्रोसिड गरेपछि चाहिँ यहाँनिर चाहिँ रकम हाल्नुहोस्, कति पठाउन आँट्नु भएको। र यसलाई चाहिँ अब कस्तो हुन्छ भने यो अर्को युजरमा चाहिँ तपाईँको के हुन्छ, पाउने ठाउँमा चाहिँ पैसा देखाउँछ, तर पैसा होल्ड चाहिँ जसले पठाउँदैछ त्यसकै एकाउन्टमा चाहिँ हुन्छ। त्यसको लागि चाहिँ सबभन्दा सुरुमा युज एस्क्रो सर्भिस भन्ने छ। यहाँनिर चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। यसलाई अन गरेपछि मात्र तपाईँको के हुन्छ भन्दाखेरि एस्क्रो सर्भिस चाहिँ पाउनुहुनेछ। र सेन्ड गर्दाखेरि चाहिँ तपाईँले जहिले पनि एस्क्रो सर्भिस चाहिँ अन गरेर चाहिँ सेन्ड गर्नुहोस्। यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि स्क्याम हुनेबाट जोगिनुहुन्छ, स्क्याम हुन पाउँदैन। यसको लागि चाहिँ तपाईँले एस्क्रो सर्भिस चाहिँ युज गर्नुपर्ने नै हुन्छ। आजको लागि यति नै। हस्त, फेरि भोलि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद। जय नेपाल।